नेपाली कांग्रेसका प्रवक्ता एवं अर्थमन्त्री प्रकाश शरण महतले नक्कली शरणार्थी प्रकरणमा मिडिया ट्रायल गरिएको भन्दै कडा आपत्ति जनाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा महतले नक्कली शरणार्थी प्रकरणमा आएको केन्द्रीय सदस्य आर्जु राणा देउवा सम्बन्धी अडियो सामाजिक सञ्जाल र मिडियामा ट्रायल गरेर ल्याएको बताउनु भएको हो। उहाँले सभापति शेरबहादुर देउवाले यो प्रकरणलाई निष्पक्ष र स्वतन्त्र अनुसन्धानमा सघाउन आग्रह गर्नुभएको प्रवक्ता महतको भनाइ छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री रिजालले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार र निजी क्षेत्रको सहकार्य प्रभावकारी रूपमा हुन आवश्यक रहेको बताउनु भएको हो। उहाँले लगानी मैत्री औद्योगिक वातावरण निर्माण र आत्मनिर्भर अर्थतन्त्रका लागि औद्योगिक पूर्वाधार निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको दावी समेत गर्नुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले संसद र सदन अरूले नै चलाउने अनुभूति आफूले गरेको बताउनु भएको छ। मंगलबार संघीय संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सिंहदरबारमा बसेको बैठकमा उहाँले यो कुरा बताउनु भएको हो। मन्त्रीहरूले नै चलाउने भन्दै आफूलाई सोकेसको मान्छे जस्तो भएर बस्नु परेको गुनासो समेत व्यक्त गर्नुभएको छ। यस्तै उहाँले पर्यटन क्षेत्रमा धेरै ऐन बदल्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिट्टै टुङ्गोमा पुर्याउने बताउनु भएको छ। मंगलबार कानुन न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्नुहुँदै उहाँले सो कुरा बताउनु भएको हो। मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक र सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079लाई छिट्टै टुङ्गोमा पुर्याउनु पर्ने उहाँको धारणा थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले उद्योग क्षेत्रमा गुणस्तर बढाउने भन्दा पनि नेताहरूको पछि लाग्ने प्रवृत्ति बढेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित मेक इन नेपाल स्वदेशी समिट कार्यक्रममा उहाँले भ्रष्ट नेताहरूको भर पर्ने भन्दा पनि आफ्नो क्षमतामा विश्वास गरेर अघि बढ्न उद्योगीहरूलाई सुझाव दिनुभएको छ। उहाँले निजी क्षेत्रले तिरेको करबाट ढुकुटी जति राम्रो हुन्छ त्यति नै राज्यलाई समृद्ध बनाउन सकिने भन्दै नेपाल निजी क्षेत्र मैत्री बन्नुपर्ने तर्क समेत गर्नुभएको छ। सरकारले म्यानपावर कम्पनीहरूले प्रकाशित गर्ने कामदार मागको सूचनामा पहुँच नै रोक्ने गरी कानुनी व्यवस्था गर्न लागेको छ। विदेशमा कामका लागि जाने नेपाली नागरिक छनौटका लागि म्यानपावर कम्पनीले माग सम्बन्धी सूचना अब म्यानपावर कम्पनीकै वेबसाइटमा प्रकाशित गर्ने कानुन संशोधन गर्न सरकार लागि परेको हो। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकको मस्यौदामा म्यानपावर कम्पनीले पूर्व स्वीकृति प्राप्त भएपछि कामदार छनौटका लागि कम्तीमा 7 दिनको समय दिएर आफ्नै वेबसाइटमा विज्ञापन प्रकाशित गर्न सकिने उल्लेख गरिएको छ। नेकपा एमाले मधेस सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आजदेखि लागू हुने गरी एमाले जनता समाजवादी पार्टी नेपालका मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएको हो। नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले आइतबार सभामुख रामचन्द्र मण्डललाई भेटी समर्थन फिर्ताको पत्र बुझाउनु भएको थियो। सरकारको सत्ता गठबन्धनमा एमाले माओवादी केन्द्रको गठबन्धन भत्किँदा गत चैत 21 गते नै एमालेका मन्त्रीहरूले राजीनामा दिएका थिए। 107 सदस्यीय मधेस प्रदेशमा एमालेको 23 सिट छ भने नेपाली काङ्ग्रेसको 22, जसपाको 16 सिट, जनमत पार्टीको 13 सिट, लोसपाको 9 सिट, माओवादी केन्द्रको 8 सिट, एकीकृत समाजवादीको 7 सिट, स्वतन्त्रको 6 सिट छ भने राप्रपा नेपाल, संघीय समाजवादी र नागरिक उन्मुक्ति पार्टीको 1-1 सिट रहेको छ। चलचित्र विकास बोर्डले प्रथम राष्ट्रिय बाल चलचित्र महोत्सव आयोजना गर्ने भएको छ। आगामी असार 1, 2 र 3 गते दाङ जिल्लामा उक्त महोत्सव आयोजना गर्ने जेठ 2 गते बसेको बोर्ड बैठकले निर्णय गरेको बोर्डका प्रवक्ता केएल बुढाथोकीले बताउनुभयो। महोत्सवको संयोजक प्रवक्ता बुढाथोकीलाई नै तोकिएको छ। उक्त महोत्सवमा बालबालिकासँग सम्बन्धित तथा बालबालिकाले नै बनाएका लामा तथा छोटा शिक्षामूलक फिल्महरू प्रदर्शन गरिनेछ। अस्ट्रेलियाली सहायक विदेश मन्त्री टिम वाट्स नेपालको 2 दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आइपुग्नु भएको छ। सहायक विदेश मन्त्री वाट्सको भ्रमणका क्रममा नेपाल र अस्ट्रेलिया बीचको निकट सम्बन्ध र सहकार्यका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सहायक मन्त्री वाट्सले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र परराष्ट्र मन्त्री एनपी साउदसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यक्रम पनि छ।
नेपालबाट चोरी भएर अस्ट्रेलिया पुगेको रत्नेश्वर मन्दिरको टुँडाल आर्ट ग्यालरी न्यू साउथ वेल्सले नेपाललाई फिर्ता गर्ने भएको छ। लियोनल मेसीलाई बार्सिलोना फर्काउने विषयमा क्लब आतुर देखिएको छ। फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेनसँग अन्तिम वर्ष बिताइरहेका मेसीलाई क्लबमा फर्काउन बार्सिलोनाले तयारी थालेको हो। बार्सिलोनाका अध्यक्ष जुआन लापोर्टाले मेसी फर्काउन क्लब सक्षम रहेको बताएका छन्। अर्जेन्टिनी स्टार पछिल्लो समय साउदी अरेबियन क्लबसँग समेत जोडिएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार साउदी अरेबियाले अर्जेन्टिनी स्टारलाई अनुबन्धको प्रस्ताव पनि गरेको छ। अहिलेका लागि पिटिभी फटाफट यति नै। पिटिभी हेर्दै रहनुहोला। नमस्कार।